Welcome छ हजुरहरू सम्पूर्णमा। मैले आज हजुरहरूमा फेरि पनि भ्लग लिएर आएको छु। आज चाहिँ एकदमै स्पेसल भ्लग। आज चाहिँ स्पेसल के हो भन्दाखेरि मेरो आफ्नै जेठ सासू आदरणीय दिदीको चाहिँ आज जन्मदिन, बर्थडे। अनि कालीमाया यता हुनुहुन्छ। आज दिदीको जन्मदिन।
नमस्ते सबैजनालाई, सम्पूर्णलाई।
के दिनुहुन्छ नि दिदी? दिदी रे फेरि कालीमायाले दिदीलाई गिफ्ट
खोइ के न के
खै के दिनु, ल्याएर त राखेको छ है, ल्याएर त राखेको छ, भन्नु मिल्दैन रे कि। हामी चाहिँ यता घर, यहाँ घरमा माटो हाल्दै थियो अनि त्यही भएर यसो जाँदैछ जाउँ।
सरप्राइज।
अनि फेरि यहाँबाट उता गइहाल्नुपर्छ। घर पनि बनाउँदैछु, त्यही भएर यसो हेर्नु पऱ्यो। अनि यहाँदेखि चाहिँ अनि दिदीको बर्थडेतिर जानु पऱ्यो यसो सेलिब्रेसन गर्नलाई। हामी यता हिँड्दैछु। मनिष भाइको मात्रै भन्छ, आफूले आफूले भाइ भन्छ। ल घर चाहिँ यसरी बन्दैछ हाम्रो। यहाँ चाहिँ माटो भर्खर झारेछ।
के त रोडा के भन्नु?
ए चोरोमा झ्यालहरू छन्, यस्तो पो राम्रो हुन्छ अरे। आज कमेन्टमा पनि यस्तै भन्नुभएको थियो, रोडा बालुवा वास यस्तै बालुवा मिसेको हुनुपर्छ अरे कि
ए प्राइज
हुन्छ, झन् यस्तो यस्तो राम्रो हुन्छ। ल यस्तो छ, यहाँ चाहिँ माटो हाल्दैछ। अनि यो माटो हालिसकेपछि चाहिँ अब डिबिसी गर्ने गर्छ।
केराको बोर्ड छ त भित्रको, केराको बोर्ड।
केराको बोट उखाल्छ नि, झन् यस्तो राम्रो है। यो बालुवा मिसेको झन् राम्रो हुन्छ होइन। यहाँ काम गर्ने, यहाँ चाहिँ मैले ज्यालामा लगाएको है यहाँ। हजुर, फेरि यो चाहिँ साउले नै, यो साउ भने फेरि आफूले आफूलाई। यो चाहिँ फेरि माटो चाहिँ हामीले घरकै मान्छेले हाल्नुपर्ने रहेछ है।
यो त उखाल्नु पर्दैन,
ठेकदारहरूले चाहिँ उयो नगर्दो रहेछ, उखाली हाल्नुहुन्छ नि।
यो उखाल्नु पर्दैन। केरा मर्छ र यो
ढलान ढाल्नुले फेरि यहाँ ढलान हुन्छ।
केरा उम्रिँदैन यसरी।
गर्मी भयो है धेरै,
घरभित्र केरा उम्रियो भने फेरि के गर्नु?
गर्मी छ। ल ठिक छ, बस्नुपर्छ। एक टिप दुई टिप, हजुर थुप्रै लाग्ने रहेछ है माटो त, बाफ्रे बा।
कति टिप भइसक्यो है?
ए भर्खर त एक टिप ल्याएछ,
कति देखाएको त देखाएको ल।
एक टिप एक टिप हो।
अनि यो भन्नु
यहाँ दाईहरू काम गर्दै हुनुहुन्छ।
ढुङ्गा चाहिँ, अनि
ढुङ्गा पनि ल्याउनु पर्छ नि, ढुङ्गा पनि ल्याउनु पर्छ, के के ल्याउनु पर्छ नि।
यो माथि पनि ढुङ्गा ओछ्याउँछ हो, यो माथि पनि ढुङ्गा ओछ्याउँछ।
ओछ्याउँछ नि, यो माथि ढुङ्गा सोलिङ हान्छ नि, सोलिङ हानेर ढलान हानेर अनि चोरङभरि पिलर उठाउला हाल क्या हिजोरी टक्क छु फेरि झुक्क तल। अनि त्यहाँदेखिको सिमेन्टीको उयो हुन्छ, अनि त्यहाँदेखिको अर्को बनाएर पो उयो गर्छ त।
सिमेन्टीको कोठा त ठुल्ठुलो हुने रहेछ।
ठुल्ठुलो हुने रहेछ। ल जाउँ बुढी। यस्तै छ हजुरहरूले कमेन्ट गर्नुभएको थियो घर त्यतिखेर बनिसक्नुपर्ने, अधुरै छ, अलि अलि स्लो भएको छ काम, अलिक ढिलो ढिलो भएको छ। के गर्नु, यहाँ काम गर्ने दाईहरू पनि अलिक कम कमै छ।
कुरा पनि रहेछ चाबीको यहाँ,
ल हजुरहरू खाना
चाबीको कुरा रहेछ।
हेर्दा हेर्दै माटो आइपुग्यो, माटो आइपुग्यो। हेर्दा हेर्दै गिलो गिलो पो छ त माटो त।
ए
यस्तै हुन्छ, यस्तै झन् बस्छ है। कालीमायालाई के कस्तो लागिरहेछ हौ यसरी चाहिँ हाम्रो भनेर घर बन्दै गर्दा
खै सपना जस्तो पनि लागिरहेछ, विपना जस्तो पनि लागिरहेछ। ठिकै छ।
थापथुप गर्नुपर्छ, पुगेन भने कालीमायाको यो है भनेर। कहिले पनि घर अब अनुभवै नभएपछि अब खर्चहरू धेरै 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 खर्चहरू लाग्ने रहेछ। महँगाइको बेलामा हिजो आज एकछिन यहाँ झार्छ होला। अब त्यही हो, अब सबैलाई थाहा हुँदैन, अब परेपछि तरिहाल्छ भने जस्तै हो जिन्दगी, यस्तै छ। पाँच छ टिप त लाग्छ होला। ल हामी नै अब जानु पर्यो, धेरै टाढा त छैन, यहीँ हो। तयार मयार भएर।
कालीमायाले यहाँ तयार गर्दै हुनुहुन्छ। ओहो केटा रुनुहुन्न नि यार।
के भयो?
ल दिदी बस्ने ठाउँ पनि धेरै टाढा पो छ त, फेरि यहीँ हो फेरि बर्थडे। तयार मयार सबै नयाँ नयाँ लुगा लगाएर है पुरै रेडी भएर रहेछ कि। यहाँ पुग्नु पर्छ, ए यहाँ पुग्नु पर्ने। ल जम जम बुढी जम। खै त आते नि गिफ्ट आते नि। ल ल अनि ओम थोसिनी जति आधा क्या।
छोरोलाई चप्पल खोइ।
आइयो गिफ्ट बोक्नुलाई भनेर यहाँ उयो गरेको। अहिले लाने कि पछि लाने हो भने।
हाई नाइ आरे
यहीँबाट बोलाइसक्यो दिदीले।
कति टाढा छ त, जानु पनि
टाढा टाढा छ। ल हाम्रो सन्तान हिँड्ने है यहाँबाट हुरु रु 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 रु।
बोक्ने मान्छे छैन होला त। बेलुन
ल मेरो दिदी जेठ सासु दिदी हुनुहुन्छ, यता नाना माम भान्जी सन्चै।
सन्चै।
ठिक छ। ल दिदीको बर्थडेमा भर्खर केक लिएर आइपुगेँ। बेलुन फुटाउँदैछ है। ल म चाहिँ यता बसिरहेको छु अनि उता चाहिँ बेलुन फुलाउँदै हुनुहुन्छ, म चाहिँ हावा खाँदै। अनि यता भतिज कता जानु थाल्यो हो? ठिक छ उतै जानु पर्यो। बेलुन फुलाएर सकिनु थाल्यो क्यारे। कालीमायाले पनि फुक्दै रहेछ त है पुरै।
डोरीमा हाल्ने है।
ल सुरु भइसक्यो। बोल्नु बोल्नु भान्जी। ल मेरो भान्जी हुनुहुन्छ यता दिदीको बर्थडेको।
सिमटा होइन।
के छ सालो? सालो कुक्लिकै पर्छ त। सालो लाज मान्छ है भ्लग हो भन्दा। यस्तो भइरहेछ, तयार मयार हुँदैछ।
हेलो गाइस, होइन आज चाहिँ यहाँनिर बर्थडे छ नि। के हो तँलाई? हेलो भन्नु यहाँनिर, हेलो भन्नु।
हेलो,
आज के हो? आज यहाँ के छ?
आज बर्थडे छ,
यो चाहिँ बर्थडे, यहाँ उहाँ चाहिँ बर्थडे गर्ल हुनुहुन्छ होइन। यी कस्तो देखेको छ भन्नु होला होइन।
हेर्नु होला भन न।
यहाँ चाहिँ ए तपाईँलाई कस्तो?
नभने के दौडेन के उहाँ पुग्यो मान्छे।
हेलो भन, हेलो।
कहाँ मलाई चाहिँ बर्थडेलाई
आज चाहिँ हाम्रो यहाँ माइजूको बर्थडे होइन। यहाँनिर म चाहिँ एउटा सरप्राइज दिन गइरहेको छु कि। त्यो सरप्राइज के हो भने
के बारे राम्रो बर्थडे लाइला बरु।
ए मैले यहाँ आज चाहिँ यहाँ हाम्रो माइजूको बर्थडे स्पेसल डे होइन। आज चाहिँ म माइजूलाई एउटा गिफ्ट दिन गइरहेको छु। त्यो गिफ्ट के हो भने चाहिँ यहाँ पुरा
ल अनि के खिच्ने त मुख छोपेर अनि
एक्सक्युज मी
टाउको भरि हालिदिनु है।
त्यो बाल्नु न।
कहाँ मोबाइल थोप्रा
लाइटर त अहिले भयो।
ओ यहाँ दाइको
बस्नु न।
यो सबै प्लुत प्लुत गइसक्यो।
दाइलाई
ओ यहाँ कान्छ देख्यो भने
त्यो दुईटा हातमा समातेर अनि त्यस्तो
चुङ्गिन ओन होला मनाउनु।
खै त लाइटर?
एक कतापट्टि यतापट्टि हो। भिखारी
अगाडि बाल्नु।
लाइटर खोइ
अनि लाइटर पाउले, अनि लाइटर पाउले।
त्यो सिउले
मम छिर्नु पर्यो भनेको यसले मम मम गर्छ।
भिखारी नि यहाँ चिउर्दैछ नि।
लजाउनु हुँदैन, बर्थडे गर्ल लजाउनु हुँदैन।
ओइ अबि आमा साँच्चै हुन त है, कस्तो लाल
लु बाल्दिउँ।
बुरु रवि मैले आकाश त होला
दुवैचोटि सल्काउनु न दुइटै।
उही त अब भयो त।
बालिदिउँ।
खोइ त
ल
ह्याप्पी।
आमा ओइ
मुखमा चाहिँ नहाल्नु।
नगर
ल
ल अब के काट्नु के ला सब यहाँ पुग्यो त।
केक कसरी खानु अब?
केकको हालत।
हुन्छ त यो हराउँछ होला नि है। अनि यहाँ बत्ती न यहाँको कोही त छैन रहेछ।
मैनबत्ती लिएर आएन
त्यहाँ छैन रहेछ कि।
ए होस् आउने भइसक्यो।
कानमा खोइ काट्ने कुरो काट्नु
मेरो भाइ कहाँ गयो?
ओ यहाँ केक काटेर कसले खुवाउने पहिला? आँसुलाई खुवाउने।
फर्स्ट। अब आफू सबैभन्दा ठुलो को हो खुवाउनु न।
आँसु आउनु मम कोही आउनु भएन तपाईँ
काट्नु जुन काटे नि काट्नु, तपाईँको त्यो बर्थडे गर्ले त जुन काट्दा नि हुन्छ।
कुन काटौँ? आँसु आउनु त यहाँ तपाईँ छिटो आउनु न।
के छ भाइ
साँच्चै
तैँले अहिले
काट्नु
ल काट्नु।
त्यस्तो ब्लगमा ल्याउनु हुन्न कि।
हजुर
त हप्सी छस् त नि त। Happy birthday to you, happy birthday to you, happy birthday, happy birthday, happy birthday to you.
आँसु त खुवाएर त आँसु
Mom,
ठुलो मान्छेले खुवाउनु परेको।
मम खै, मम
mom आउनु न यहाँ।
यहाँ आउनु न केक खानुलाई।
केक काट्ने बेलामा चाहिँ यसो गर्ने होइन, अगाडि छिस गरेर त आँसु आउनु ल छिटो।
जिन्जी
भगवान् यारले
मम आउनु न यहाँ।
आँसु छिटो आउनु उही ल यो त के गर्दैन है, यो त उ गरेर भिडियो गर्ने हो कि यो त पुरै
हेर्न सक्नुहुन्छ यहाँ
ल मामलाई खुवाइदियो।
देखाउनु भएछ।
फुल गरेर के।
मम त टेक्यो केले।
वाह
आउनु ल केक खानु।
गाइज होइन, म चाहिँ अब आङ्गीलाई सरप्राइज दिन थालिरहेको छु। त्यो सरप्राइज चाहिँ के हो यहाँ हेर्न सक्नुहुन्छ, हेर्नु। हजुर मलाई कसले बोलाउनु भयो?
उयो भान्जी तपाईँको मामा
टिका त लाउनु पर्छ नि छोरीलाई है।
ल नि त
कति राम्रो
अलिअलि लगाइदियो भए पो आउँछ।
निकालेर दिउँ कि
हो जस्तो भएको थियो नि। अर्को ल्याउनु त उता भित्रबाट।
ल केक काटेर सक्यो अब।
कति त भएन।
सुनिल यहाँ पहिला पहिला ठुलो गिफ्ट दिनु पर्यो अनि मात्रै। अब यो यता अहिले अर्को।
यता हुनुहुन्छ भान्जी, मेरो भान्जी।
म त अब बिदाउनु मेरो खुट्टा दुखेन।
म मेरो बाबाको तर्फबाट यो छोरीहरू अब
कहाँ पुग्यो?
मुला
निकालेर हेर्ने।
आत्मा ल छोरी लु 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 फेरि।
ल छोरी।
तर्सेको होइन।
त्यो उयो गरे हा।
यता नानाहरूले गिफ्ट दिँदै हुनुहुन्छ।
पछि हो, पछि हो, निकाल्यो पछि हो।
यसो थापेर हेर्नुपर्छ कि ल।
ल हेर्छु ल।
बेस्ट फ्रेन्डले के
आइन्दाले भए।
हिँड्ने छिटो छिटो फोन लाउनेले चट्ट निकालेर।
Thank you भाउजू।
पहिला ओइ।
अलिकति मलाई खुवाउनु है म त।
पहिला खुवाउने भने होइन, अन्त मलाई चाहिँ खुवाउने भने सिकायो।
भइसक्यो मलाई त अब। म त यत्तिकै निकालेर दिँदैन।